भलो हुनुहुन्छ। र आउनुहोस्, हामी एफिसी 6:4 मा यसरी लेखिएको छ, हेर्नुहोस् है। औ ए बाबु हो, तिमीहरूका बालकहरूलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको शिक्षा र चेतावनीमा पालन पोषण गर। प्रभुको वचन आज हाम्रो निम्ति आउनुभएको यो वचनको लागि एकचोटि प्रभुलाई फेरि पनि बडो आनन्दको साथमा ताली बजाउनेछौँ। लोभ नगरिकन ताली बजाउनेछौँ, अल्छी नगरिकन ताली बजाउनेछौँ, किनभने हामीले बजाएको ताली स्वर्गमा गुन्जमान हुनेछ। सबैले भन्नु आमेन। र आजको वचनको शीर्षक चाहिँ छ, हाम्रो परिवारलाई परमेश्वरमा कसरी हुर्काउने। पहिलो सुरुमा त प्रिय प्रार्थना हो। आमेन। प्रार्थना बिना हाम्रो परिवार हुर्किनै सक्दैन। त्यो हाम्रो प्रार्थना सेलाइसकेको छ। हामीले बेलुका सुत्ने बेलामा प्रार्थना गर्नु छोडेका छौँ। गऱ्यौँ भने पनि धन्यवाद प्रभु भनेर ढल्किहाल्छौँ। प्रभु, मलाई ब्ल्याङ्केटको न्यानो होइन, तर तपाईँको उपस्थितिको न्यानो चाहिएको छ। हालेलुया। कति ब्ल्याङ्केटको यति बेला न्यानोभित्र होला, सिरकको न्यानोभित्र होला, तर परमेश्वरलाई धन्यवाद दिनुहोस्, आज तपाईँ प्रभुको उपस्थितिको न्यानोभित्र हुनुहुन्छ। आमेन, आमेन। त्यो ब्ल्याङ्केटको न्यानोभित्र चाहिँ नि एकछिन बस्दाखेरि तातो हुन्छ, न्यानो हुन्छ, तर जब तपाईँले त्यो ब्ल्याङ्केट छोडेर बाहिर जानुहुन्छ, तपाईँलाई चिसो लाग्छ फेरि पनि, अनि तपाईँ ठन्डा चिसो आछुचुचु भन्नुहुन्छ। तर प्रभुको उपस्थितिमा जब तपाईँ बस्नुहुन्छ, त्यो न्यानोले चाहिँ, प्रभुको उपस्थितिको न्यानोले चाहिँ तपाईँलाई जिन्दगीभरि न्यानो पारेर राख्छ। आमेन। जहिले पनि हामीले परिवारमा डिभोसन गर्नुपर्छ। तपाईँको नानीहरूलाई, तपाईँको श्रीमानलाई, श्रीमतीलाई एकत्रित भएर, परिवार एकत्रित भएर जब साँझमा प्रार्थना गर्छ, प्रभुको उपस्थिति त्यहाँ आउँछ। अनि जब त्यहाँनिर साँझमा हामी प्रार्थना गर्छौँ, अनि हामी भन्छौँ कि प्रभु, हाम्रो भुल, हाम्रो गल्तीहरूलाई, हाम्रो पापहरूलाई, हाम्रो अधर्महरूलाई, आज दिनभरि गरेको गल्तीहरूलाई क्षमा दिनुहोस् भनेर जब हामी प्रभुको अगाडि चरणमा राख्छौँ, प्रभुले हाम्रो गल्ती र अपराध र पापहरूलाई क्षमा दिनुहुन्छ। आमेन। कति सजिलो छ। हालेलुया। कति सजिलो छ प्रभुको उपस्थितिमा, प्रभुको चरणमा हाम्रो पापलाई सजिलैसँगले राख्न सक्छौँ, हाम्रो गल्तीलाई सजिलैसँग राख्न सक्छौँ। अधर्म पापहरू पनि त्यस्तै हुन्छ। हाम्रो जीवनमा त्यसरी मैला कचेरा थुप्रेको जस्तै थुप्रिँदै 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 जान्छ। तर जब जब हामी डिभोसनमा बेलुकी परिवार एकत्रित भएर त्यो कुरालाई प्रार्थना गर्छौँ, बिहानै उठेर तपाईँले आफ्नो घरलाई धोएर पखालेको झैँ, तपाईँले आफ्नो कोठालाई बरारे झैँ, घरलाई बरारेर सफा पारे झैँ, मैला फ्याँके झैँ, त्यो आज हाम्रो पापहरू, हाम्रो अधर्महरू पखालेर फ्यालिन्छ यीशुको नाउँमा। आमेन। त्यही कारणले म तपाईँलाई यहाँबाट प्रोत्साहन गर्न चाहन्छु। हुन त त्यति तपाईँलाई जोस लाग्दो यो वचन नहोला, जोस लाग्दो तपाईँले चाहेको जस्तो उत्साहपूर्ण खालको कुरा नहोला यो, तर पनि यो चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा कन्टिन्यू तपाईँले सुरु गर्नुभयो भनेदेखिलाई तपाईँको परिवारमा फलिफाप हुँदै जान्छ। आमेन। हालेलुया, हालेलुया। यो कुरा तपाईँ अनि मेरो जीवनमा, मेरो पारिवारिक जीवनमा हामीले सदा सुरु गऱ्यौँ भनेदेखिलाई, यदि तपाईँले बिसाउनु भएको छ भनेदेखिलाई तपाईँले ठुलो गल्ती गर्नुभएको छ। तपाईँले यदि परिवारमा डिभोसन चाहिँ रोक्नु भएको छ भनेदेखिलाई तपाईँले ठुलो गल्ती गर्नुभएको छ घरमा। तपाईँ जीवनमा ठुलो भुल गर्नुभएको छ। र त्यो भुललाई तपाईँले नगर्नुहोस्। तपाईँलाई म बिन्ती गर्छु, प्रभुको वचनले हामीलाई जीवन दिएको, हामीले डिभोसन कहिले पनि रोक्नु हुँदैन घरमा, परिवारमा। एकैजना भए पनि कोही बेला भ्याउँदैन, कोही बेला ढिलो छिटो हुन्छ, कोही बेला कसैले खाना पकाउनु पर्छ, कसै कहीँ टाढो गएको हुन्छ, बजार गएको हुन्छ, कता कता गएको हुन्छ, तर पनि घरमा एकैजनाले भए पनि ट्याम्बरिङ बजाएर, गिटार बजाएर प्रभुको आराधना गर्नुपर्छ। हामी जहिले पनि सुन्दर प्रभुले दिनुभएको दिन र जीवनको लागि प्रभुलाई बेलुकी सुत्ने बेलामा हामी डिभोसन गरेर खाना खानुभन्दा अगाडि प्रभुलाई धन्यवाद दिएर हामी खाना खाएर हामी प्रभुलाई धन्यवाद दिएर सुतौँ। त्यो चाहिँ जब हामी गर्छौँ भनेदेखिलाई प्रिय, त्यो चाहिँ हाम्रो नानीहरूले पनि देख्न थाल्छ।
हाम्रो नानीहरूले जब देख्छ, त्यहाँबाट त्यो कुरा उनीहरूको जीवनमा पनि एउटा भरिँदै जान्छ त्यो कुराले। अनि जब उनीहरूको जीवनमा त्यो कुराले भरिएर भरिएर भरिपूर्ण हुन्छ, अनि जब उनीहरू ठुलो ठुलो हुँदै जान्छ, तब उनीहरूले त्यो नगरी सक्दैन प्रिय। उनीहरूले पनि त्यो उनीहरूको जीवनबाट गर्न सुरु गर्छ। हाम्रो परिवारमा चाहिँ हामीले विश्वासको कुराहरू देखाउनु पर्छ, विश्वासमा जिउन सिकाउनु पर्छ प्रिय। आमेन। राम्रो राम्रो लुगा लगाउनु पर्छ, राम्रो राम्रो खानुपर्छ, स्ट्यान्डर्डमा जिउनुपर्छ। तर हामीले पहिलोचोटि चाहिँ नम्बर वानमा चाहिँ हाम्रो परिवारलाई विश्वासमा जिउन सिकाउनुपर्छ। नम्बर वानमा त्यो कुरा चाहिँ हाम्रो जीवनमा यदि हामीले सुरु गऱ्यौँ भनेदेखिलाई चाहिँ प्रिय, आज हाम्रो परिवारमा त्यो विश्वासको कुराहरू पनि बढेर जान सुरु गर्छ। आमेन। सुन्नुहोस्, यदि तपाईँले आफ्नो परिवारलाई विश्वासमा हुर्काउनु भएन भनेदेखिलाई पछि गएर विश्वासको कुरा खाँद्दा पनि हुँदैन। टाउकोबाट खाँद्नुहोस्, जहाँसुकै कामबाट खाँद्नुहोस्, हुँदैन। र अहिलेदेखि नै हामीले हाम्रो परिवारलाई चाहिँ विश्वासमा जिउन, विश्वासमा हुर्काउन सुरु सिकाएको छौँ भनेदेखिलाई चाहिँ पछि गएर चाहिँ उसले विश्वासमा जिउन सुरु गर्छ। कोही बेला चामल सकिन्छ, कोही बेला सब्जीहरू हुँदैन, होइन, कोही बेला खानेकुराहरू हुँदैन, कोही बेला भएको बेलामा, चाहिएको बेलामा पैसा रुपियाँ हुँदैन घरमा। त्यो समयमा चाहिँ नि परिवारलाई सँगै राखेर पति पत्नी प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुपर्छ, हामीले हात पक्रेर प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले जुटाउनुहुन्छ। हाम्रो नानीहरूलाई हामीले विश्वासमा हुर्काउन सिकाउनुपर्छ परिवारमा। तपाईँकोमा छैन भने पनि उसले देख्दैछ छैन, तर पनि हामीले चाहिँ विश्वासमै जिउन सिकाउनुपर्छ। तपाईँको जब स्यालेरी आउँछ, परिवारमा स्यालेरी आउँछ, सुन्नुहोस्, गएर तपाईँले स्यालेरी ल्याउनुहोस्, घरमा ल्याएर नि तपाईँले छोराछोरीको सामु प्रार्थना गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु तपाईँले जुटाउनु भयो भन्नुहोस्। अनि जब तपाईँले रासिनहरू किन्नुहुन्छ घरमा ल्याएर टेबलमा थुपारेर तपाईँले नानीहरू छेउमा तपाईँ नानीहरूलाई पनि ल्याएर यसो त्यो रासिन पानीमा हात राखेर प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु यो रासिन पानीले महिनाभरि पुग्नेछ, उब्रिनेछ, जति नै पाहुना आए तापनि प्रशस्त हुनेछ। आमेन। अरे दुईवटा माछा र पाँचवटा रोटी खुवाउनु पर्यो, 5000लाई खुवाउनु हुने परमप्रभुले तपाईँको त्यत्रो रासिनलाई परमप्रभुले जुटाउनु भएको हामीले धन्यवाद दिनुपर्छ। विश्वासमा यसरी हामीले हाम्रो परिवारलाई हुर्काउनु पर्छ प्रिय। तपाईँको छोराछोरी बिमारी भयो भनेदेखिलाई तपाईँले प्रार्थना गरिदिनुहोस्। नानीहरूको शिरमा तपाईँले हात राख्नुहोस् अनि प्रार्थना गरिदिनुहोस्, येशूको नाउँमा चङ्गाइ हुइजा, त्यति मात्रै भन्नुहोस्, नानी चङ्गाइ हुन्छ। आमेन, आमेन। अनि तपाईँको पत्नी अथवा तपाईँको पतिहरू बिमार छ भने पनि तपाईँले हात राखेर जहाँ दुख्दैछ त्यहाँ हात राखेर प्रार्थना गरिदिनुहोस्। त्यो नानीले पनि देख्दै गरेको हुन्छ, तपाईँको पत्नीले पनि त्यो कुरालाई स्वीकार्छ, तपाईँको पतिले पनि त्यो कुरालाई स्वीकार्न थाल्छ। जब चङ्गाइ हुन्छ नि विश्वास बढ्न थाल्छ। मेरो शरीरको केही अङ्गहरू दुख्यो भने मेरो पत्नीले मलाई प्रार्थना गरिदिन्छ। अनि उसको केही अङ्गमा केही पेन भयो, दुख्यो भने, अघि बिहानी खाना पकाउँदाखेरि उसलाई यो यहाँ माथिको पेट दुख्यो भनेर, पुरा दुख्यो भनेर बसिरहेको थियो। मैले खाना पकाउँदा पकाउँदै उसलाई यसरी हात राखेर प्रार्थना गरेँ। फेरि यता आएर बस्नु, यस्तो सिटमा चेयरमा बस्नुभयो, अनि चेयरमा पनि मैले गएर प्रार्थना गरिदिएँ, त्यही गरी निको भयो। आमेन। होइन भने सोध्नुहोस्, यहीँ बसिरहेछ, पेट पुरा दुखिरहेको थियो त प्रार्थना गर्दा प्रभुले चङ्गाइदिनु भयो। दबाई चाहिएन त। आमेन। ग्यास्ट्रिकको दबाई चाहिएन। हालेलुया। अनि मैले ग्यास्ट्रिकको दबाई खाऊ, बेसी साह्रो पऱ्यो भने भनेको, जाति भएँ भन्नुभयो। आमेन। अहिले सन्चो भयो भन्नुभयो। हामीले यसरी क्या एक दुसरामा विश्वासमा परिवारलाई हुर्काउन सिकायौँ भने हामी प्रभुमा हुर्किन सक्छौँ प्रिय। आमेन। ले ह्यान्ड, यो तपाईँको हातलाई यो परिवारमा पुरा प्र्याक्टिस गर्नुपर्छ। परिवारमा पुरा प्र्याक्टिस गर्नुपर्छ। यो ले ह्यान्ड गर्ने कुरा चाहिँ एउटा शिरमा हात राखेर, दुखेको ठाउँमा हात राखेर प्रार्थना गरिदिने, यीशुको नाममा निको हुइजा भन्ने कुराहरू चाहिँ हामीले परिवारमा पुरा प्र्याक्टिस गर्नुपर्छ प्रिय। एक दिन नहोला, दुई दिन नहोला, तर तपाईँको विश्वास जाग्न थाल्यो, त्यसले काम गर्नु थाल्यो भने प्रिय, तपाईँलाई डक्टर पनि चाहिँदैन, तपाईँलाई मेडिसिन पनि चाहिँदैन। आमेन। तपाईँ त्यो कुरामा इन्जोय, आनन्द उठाउन थाल्नुहुन्छ। हामीले आनन्द उठाउन थाल्छौँ त्यो कुराहरूमा। तपाईँलाई मजा आउन थाल्छ, जीवन जिउनु कस्तो मजा आउँछ त्यहाँबाट। आमेन। जीवन जिउन तपाईँले सिक्नु थाल्नुहुन्छ त्यहाँबाट। त्यो विश्वासमा जिउनु थाल्नु सिक्यो भनेदेखिलाई त जीवन सजिलो हुन्छ जिउनु। आमेन। मजा आउनु थाल्छ। कोही बिमार होस् न जस्तो हुन्छ क्या। परिवारमा कोही बिमार भयो होस् न, के दुखेन, त्यहाँबाट त विश्वास चल्नु थाल्यो भने त्यसरी चल्नु थाल्छ प्रिय। अनि यो कुराहरू हामीले सिक्नुपर्छ कि ले ह्यान्ड, हातहरू राखेर तपाईँ नशर्माउनुहोस्। कस्तो अप्ठ्यारो लाग्छ नि आफ्नो बाउलाई यसो पक्रेर प्रार्थना गर्नु, आफ्नो आमालाई, आफ्नो पत्नीलाई यसो छोएर प्रार्थना गरिदिनु कस्तो अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ नि। मलाई पनि पहिला अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो, तर अहिले अप्ठ्यारो लाग्दैन, किनभने त्यो विश्वासको शक्ति बढेको छ। आमेन। तपाईँलाई पनि फर्स्टमा गर्नु चाहिँ अप्ठ्यारो लाग्छ हो, बरु हामीलाई के के त्यहाँनिर मही खानु चाहिँ अप्ठ्यारो लाग्दैन कि अब, तर त्यति हामीलाई छोएर प्रार्थना गरिदिन पुरा अप्ठ्यारो लाग्छ। त्यो चाहिँ किन भनेदेखिलाई चाहिँ दुष्टले चाहिँ त्यो चाहँदैन कि तपाईँको छोराछोरी, तपाईँको परिवार चाहिँ निको भएर बसेको। आमेन। तर आजदेखि हामी त्यो कुरालाई पनि सिकौँ प्रिय, कि हामी विश्वासमा हिँड्न, विश्वासमा जिउन पनि हाम्रो हाम्रो परिवारलाई सिकाउँ, प्रार्थना गर्न सिकाउँ, डिभोसन गर्न सिकाउँ प्रिय। परिवारमा कहिले पनि गलत कुरालाई सपोर्ट नगर्नुहोस्। मिस्टेक गर्दैछ त मिस्टेक हो, तपाईँले भन्न सक्नुपर्छ कि ए छोडिदे छोडिदे भइहाल्छ, नभन्नु कहिले पनि। त्यसले ठुलो पछि गएर परिवारमा एउटा दुलो बनाइदिन्छ, एउटा भाका नै विश्वासको कुरालाई, एउटा आत्माको आत्मिक कुरालाई नै एउटा भत्काउने कुरा भत्काइदिन्छ क्या। त्यही कारणले हाम्रो परिवारलाई चाहिँ कहिले पनि मिस्टेक गर्दैछ त्यसले भनेदेखिलाई त्यसलाई सपोर्ट गर्नु हुँदैन। त्यो मिस्टेक हो भने त्यसलाई मिस्टेक हो, तैँले त्यसो गर्नु हुँदैन, तैँले त्यो गलत गर्दछस् भनेर हामीले भन्न सक्नुपर्छ। हामीले सपोर्ट गर्नु हुँदैन, त्यसमा हाइमा हाइसै गर्नु हुँदैन। त्यसमा हामीले मध्यनजर राख्नुपर्छ प्रिय। हामीले एक दोस्रोलाई माया गर्न सिकाउनुपर्छ, छिमेकीहरूलाई अहिलेदेखि नै प्रेम गर्न सिकाउनुपर्छ प्रिय। त्यही कारणले जब हाम्रो नानीहरू अहिले घरदेखि बाहिर निस्किँदैन, कोठादेखि बाहिर निस्किँदैन, फोन हेरेर टिभी हेरेर बस्छ। प्रिय, कोही बेला मरौ परौ हुन्छ, हाम्रो छिमेकीहरूमा कोही बेला केही कार्यहरू हुन्छ, त्यो टाइममा नानीहरूलाई छोडिदिनुहोस्, काम गर्नु पठाउनुहोस्, कोही बेला हेल्प गर्नु पठाउनुहोस्, सहायता गर्नु पठाउनुहोस्। आमेन, आमेन। त्यस्तो गर्नाले चाहिँ हामीले नानीहरूलाई अथवा हाम्रो परिवारलाई चाहिँ परमेश्वरमा हुर्काउनु सक्दछौँ। अनि परिवारमा यो बताउनुपर्छ कि हाम्रो इसाई जीवन चाहिँ कति महत्त्वपूर्ण छ, कति बहुमूल्य छ, हाम्रो इसाई जीवन चाहिँ कति इम्पोर्टेन्ट हो भन्ने कुरालाई चाहिँ हामीले हाम्रो परिवारमा हर बखत बताइरहन पर्छ प्रिय। परमेश्वरले तिमीहरूलाई उहाँको स्वरूपमा बनाउनु भएको हो भन्ने कुरालाई हामीले हाम्रो नानीहरूलाई बताइरहनु पर्छ। तिम्रो स्वरूप चाहिँ नि मेरो आफ्नो होइन, तिमीलाई चाहिँ परमेश्वरले सृजना गर्नुभएको, तिमीलाई चाहिँ परमेश्वरले बनाउनु भएको, उहाँले आफ्नै स्वरूपमा तिमीलाई बनाउनु भएको। यो कुरा हामीले हाम्रो परिवारमा हर बखत हर समय प्रकट गरिराख्नुपर्छ। हालेलुया। हामीले भन्नुपर्छ हाम्रो पतिलाई, हाम्रो पत्नीलाई, हाम्रो परिवारलाई, हाम्रो छोराछोरीलाई भन्नुपर्छ कि तिमी चाहिँ राम्रो छौ, तिमी चाहिँ परमेश्वरको सृष्टि हो, तिमी चाहिँ परमेश्वरको सृजना हो, तिमी परमेश्वरको स्वरूप हो, परमेश्वरको आफ्नै स्वरूप हो तिमी। तिमी सुन्दर छौ, तिमी खुसी रहनु, तिमी सुख रहनु, तिमी आनन्दमा रहनु, तिमी चङ्गाइमा रहनु भनेर हर बखत तिमी चाहिँ नि किन चङ्गाइमा रहनु, तिमी चाहिँ किन खुसी रहनु, तिमी चाहिँ किन जहिले ह्याप्पी रहनु, किन भनेदेखिलाई चाहिँ तिमी चाहिँ परमेश्वरको सृष्टि हो, परमेश्वरले तिमीलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। आमेन। यो कुरा बताइरहनुपर्छ। ए काली, ए होची, पुर्की, नेप्टी, च्याप्टे यस्तोहरू भन्नु हुँदैन नानीहरूलाई। आफ्नो बुढालाई पनि भाते, भुँडी ठुलो भएको, डुल्वा हो, तिमीलाई सुहाएन, तिमीलाई कुनै लुगाले सुहाउँदैन, तिमीलाई जस्तो लुगा किनिदियो भने कुनैले सुहाउँदैन तिमीलाई, तिम्रो अनुहारै त्यस्तो छ, तिम्रो सेप न डेप, अलिक डाइटिङ गर। यस्तो यो विश्वासमा परिपक्व भएका, विश्वासमा हिँड्ने व्यक्तिहरूले, प्रभु पाएको व्यक्तिहरूले कहिले पनि त्यस्तो कुवाक्यहरू, त्यस्तो घिनलाग्दो शब्दहरू हामीले परिवारमा चलाउनु हुँदैन। त्योबाट त हामी मुक्त भएर, हामी स्वतन्त्र भएर आएका हौँ। अनि हामीले यसरी भन्नुपर्छ, तिमी सुन्दर छौ, तिमी सृष्टि, परमेश्वरले सृष्टि गर्नुभएको तिमीलाई, त्यो हामीले त तिमीलाई जन्म मात्रै दिएको, आमाको गर्भमा हुँदैदेखि, त्योभन्दा पहिल्यैदेखि प्रभुले तिमीलाई चुन्नु भएको हो, बोलाउनु भएको हो। आमेन। परमेश्वरले तिमीलाई सृजना गर्नुभएको। हालेलुया। के तपाईँ यहीँ हुनुहुन्छ? ओके, तपाईँले तपाईँको परिवारमा यो शब्दहरू चलाउनुपर्छ, तिमी सुन्दर छौ, you are good, you can do it, तिमीले गर्न सक्छौ। अरे दुनियाँले गरिरहेको छ, अरे संसारले गरिरहेछ, तिमीले किन सक्दैनौ? क्लास 10 पास गर्नु सक्छौ तिमी, प्राइभेटबाट गएर म फर्म भरिदिन्छु। अरे किन तिमी 10 फेल भएर किन फ्रस्ट्रेट भएर बस्छौ? तिम्रो फ्रस्ट्रेट मेरो फ्रस्ट्रेट, तिम्रो टेन्सन मेरो टेन्सन भन्न सक्नुपर्छ परिवारमा। तिम्रो प्रब्लम मेरो प्रब्लम हो, आउँ हामी प्रार्थना गरौँ, प्रभुमा सबै सम्भव छ भन्ने कुरालाई हामीले हर बखत हाम्रो परिवारमा लगातार अगाडि अगाडि राख्नुपर्छ यो कुरालाई। कसैले भन्छ आमेन? हालेलुया। प्रभुलाई एकचोटि ताली बजाएर महिमा। सुन्नुहोस्, हाम्रो परिवारमा यस्तो value, Christian, you are the Christian, तिमी प्रभुको छोराछोरी हो, हामी प्रभुको सन्तान हौ भन्ने कुरालाई प्रभुमा हाम्रो परिवारमा जागृत राख्नुपर्छ, प्रिय। जगाएर राख्नुपर्छ यो कुरालाई, ओइलाएर तल दबाएर यो कुरालाई राखेर संसारको कुरालाई माथि उठाएर राख्नु हुँदैन परिवारमा। आमेन। अनि हामीले चाहिँ हाम्रो क्रिस्चियन लाइफलाई चाहिँ कसरी जिउन पर्ने कुरा हाम्रो परिवारमा बताइरहन पर्छ। हर बखत हामी इसाई जस्तो, इसाई हौँ, इसाई जस्तो, ख्रिस्ट जस्तो भएर हामी अगाडि बढ्नुपर्छ, हाम्रो परिवारलाई अगाडि बढाउनु पर्छ। आमेन। You are the light of the world भन्ने कुरालाई बताइरहनु पर्छ। हामी चाहिँ संसारको ज्योति हौँ, अरे हामी अन्धकारमा बस्ने व्यक्तिहरू होइन भन्नुपर्छ। हामी अन्धकारमा निराश भएर, खोक्रो भएर, कालो जिन्दगी लिएर हामी बस्ने होइन। एक दुसरामा बोलीचाली, रुममै ठ्याप्पै बस्ने होइन। हामी एक दुसरामा पुरा बोल्नुपर्छ, परिवारमा एक दुसरामा वार्तालाप भइरहनुपर्छ, परिवारमा एक दुसरामा बोलीचाली भइरहनुपर्छ। हालेलुया। जति परिवारमा हामी बोलीचाली गर्दैनौँ नि, पति र पत्नीमा कोही बेला बोल्दैन, भरै सुत्ने बेलामा पनि बोल्दैन, उता फर्केर सुत्यो यता फर्केर सुत्यो, सक्यो, बिहान भयो आफ्नो आफ्नो काममा। बोलीचाली चाहिँ भेरी इम्पोर्टेन्ट छ। जति हामी बोल्दैनौँ परिवारमा, त्यति शैतानले हामीलाई बाँध्दै बाँध्दै लान्छ प्रिय। अनि हामीलाई हाम्रो सम्बन्धलाई अझै टाढो टाढो गर्दै लान्छ। परिवारको सम्बन्धदेखि टाढो हुनु नै परमेश्वरको सम्बन्धदेखि टाढो हुनु हो, याद राख्नुहोस् यो कुरालाई। परिवारमा जब हाम्रो सम्बन्ध राम्रो हुन थाल्छ तब ख्रिस्टसँग पनि हाम्रो सम्बन्ध राम्रो हुँदै जान्छ प्रिय। आमेन। परिवारमा 10 कमान्डमेन्ट्सलाई, 10 आज्ञालाई बताइरहन आवश्यकता छ प्रिय। अर्को कुरा चाहिँ इसाई जीवन चाहिँ पनिसमेन्ट जीवन होइन। के इसाई जीवन चाहिँ रुल गर्ने जीवन होइन। इसाई जीवन चाहिँ स्वतन्त्रको जीवन हो। आमेन। इसाई जीवन चाहिँ पनिसमेन्ट दिएको जस्तो होइन है। कतिलाई पनिसमेन्ट लागेको जस्तो हुँदैन इसाई जीवन। उहिलेदेखि नै त्यस्तै भएको नि त। सुत, उठ, खा यस्तो भनेको जस्तै, ए आँखा चिम गर, आँखा चिम गर, प्रार्थना गर्दा आँखा चिम गर, हकार्नु पर्छ हामीले कोही बेला। ए आँखा चिम गर, आँखा चिम गर, आँखा भरे त अन्त फेरि प्रार्थना गर्दा त आँखा यसो खोलिराखेको छ एउटा आँखा त।
ए टाउकोमा किन रुमाल नलगाएको, टाउकोमा रुमाल लगा, टाउकोमा रुमाल लगा। It's pain. यसले पुरा दुःख दिन्छ क्या इसाई जीवनमा पुरा। यसले यस्तो कुराहरूले चाहिँ के गर्छ भनेदेखिलाई दुःख दिन्छ, यसले बाँध्छ, यसले यस्तो कुराहरूले बाँध्छ। आजको दिनमा त तपाईँले हकको साथमा टाउकोमा रुमाल लगा, आँखा चिम गर, प्रार्थना गर, गीत गा, बाइबल बोक भन्नुहुन्छ। तर भोलिको दिनमा जब तपाईँ नहुँदा, तपाईँ र म उसको जीवनमा नहुँदाखेरि चाहिँ उसले के गर्छ त? ख्रिस्टको वचन र ख्रिस्टसँग जिउन चाहिँ मण्डली परिवारलाई यसरी लगाउनुपर्छ कि त्योसँगै डुब्न लगाउनुपर्छ, त्योसँगै डुब्न लगाउनुपर्छ। परमेश्वरको वचन र प्रभुको उपस्थितिमा डुब्न लगाउनुपर्छ हामीले हाम्रो परिवारलाई प्रेम र सद्भावमा। हालेलुया। अनि यस्तो बन्धनहरूमा हामीले राख्नु हुँदैन। उनीहरूलाई नि हामीले पहिला गरेर उनीहरूलाई देखाउनुपर्छ अनि उनीहरूले सिक्छ। आमेन। नभए उनीहरूलाई नि तपाईँले चर्चमा बाँधेर राख्नुहोस् कि डिभोसनमा बाँधेर राख्नुहोस्, बाइबल पढ्नु बाँधेर राख्नुहोस्, पछि उनीहरूले संसारमा एकैचोटि खुट्टा लाउँदाखेरि नि उनीहरूलाई यस्तो स्वतन्त्र फिल हुन्छ, यस्तो स्वतन्त्र फिल हुन्छ उनीहरूलाई। त्यहाँबाट संसारमा उनीहरू भुलिएर त्यहीँ बस्न थाल्छ। तर उनीहरूलाई थाहा हुँदैन कि त्यहाँ स्वतन्त्रता छ, तर एक दिन ठुलो धोका छ त्यहाँ, है, ठुलो धोका छ त्यहाँनिर। संसारमा चाहिँ स्वतन्त्र चाहिँ छ। तपाईँले खुट्टा हाल्नुहोस्, अहिले तपाईँले कति त इसाईको परिवारमा हुर्केर गएकोहरू अब घरिघरि चर्च प्रार्थना सङ्गति गएको गएको, त्यहाँबाट ऊ एपिका गार्डनमा त्यहाँनिर जोन के अरे राई आएकोमा पठाइदिनुहोस् त, आम्मा हौ भोलि पनि आओस् जस्तो लाग्छ। खुट्टा हल्लाउनु पाउँछ त्यहाँ, तपाईँले लत्थालिङ्गै जिन्दगी जिउन पाउँछ संसारमा। तर याद राख्नुहोस् छोराछोरी, तपाईँको गति चाहिँ अन्तमा चाहिँ नष्टै हुन्छ, तपाईँको जीवन नष्ट भएर जान्छ। त्यहाँ ठुलो धोका छ, तर प्रभुमा चाहिँ अनन्तको जीवन छ फेरि। आमेन। हामीले स्वतन्त्र रूपमा सिकाउनुपर्छ, हाम्रो परिवारलाई स्वतन्त्र रूपमा प्रभुको वचनहरू सिकाउनुपर्छ, स्वतन्त्र रूपमा हुर्काउन सिकाउनुपर्छ। हालेलुया। प्रभुको प्रेममा अनि प्रभुको वचनमा हुर्काउन सिकाउनुपर्छ हामीले हाम्रो परिवारलाई। परिवारमा चाहिँ बाबुहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रोल चाहिँ बाबुहरूको हुन्छ। ओके, त्यही कारणले अघि हामीले पढ्यौँ न, ए बाबु हो, आफ्नो छोराछोरीलाई परमप्रभुको शिक्षामा हुर्काऊ, रिस नउठाऊ तर शिक्षामा हुर्काऊ भनेर, होइन? एफिसी 5:23 पनि भन्छ, fathers are head of the family भन्छ। जसरी ख्रिस्ट बिना मण्डली अधुरो हुन्छ, त्यसरी नै बाबु बिना एउटा परिवार अधुरो हुन्छ। स्वतन्त्र पनि पायो, छुटकारा पनि पायो, शान्ति पनि पायो, वचन पनि पायो, सब कुरा पायो, आत्मिक कुरा पनि पायो, टाकटुक पायो। खुसी पनि पायो, आनन्दहरू पनि पायो ख्रिस्टमा। तर त्यो सबै चाहिँ बाबुहरू बिना अधुरो रहन्छ एउटा परिवारमा। बाबुहरू सुन्नुहोस् है, एउटा परिवारमा ख्रिस्टले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, चङ्गाइ पनि दिनुहुन्छ, छुटकारा पनि दिनुहुन्छ। तर पनि त्यो परिवारलाई त्यो चङ्गाइ, त्यो छुटकारा, त्यो शान्ति, त्यो आनन्द बाबुहरू बिना अधुरो लाग्छ। बाबुहरू छैन भने खल्लो लाग्छ। तर त्यो खुसीमा, त्यो आनन्दमा, त्यो चङ्गाइ र त्यो रमाहटमा, त्यो खुसीमा, त्यो आनन्दमा चाहिँ बाबुहरूको उपस्थिति, बाबुहरू सामेल छ भने अझै शक्तिशाली हुन्छ। तर बाबुहरू नै त्यो शान्तिमा सामेल छैन भने त्यो परिवार खोक्रो हुन्छ। त्यो परिवारमा बाबुहरू नै छैन भने त्यो शान्ति शान्ति रहँदैन, त्यो अधुरो शान्ति रहन्छ, त्यो अधुरो चङ्गाइ हुन्छ। भनौँ पनि बाबुलाई कसरी भनौँ, आत्माको कुरा बुझ्दैन बाबुले। मैले चङ्गाइ त पाएँ नि भन्छ, मैले चङ्गाइ पाएँ, मैले छुटकारा पाएँ, आज वचन सुनेर मैले कस्तो स्वतन्त्र पाएँ, कस्तो आनन्द भयो, भित्र रस भिजेको जस्तो भयो। तर बाबु छैन त, बाबुलाई भन्दा पनि त अब भनौँ भने नि त त्यो आत्माको कुरा बाबुले बुझिदिँदैन, सुन्यो भने पनि त्यो मजै आउँदैन क्या। बाबु छैन भने मजै आउँदैन नि।
तर बाबु छ भनेदेखिलाई चाहिँ नि तपाईँले पाएको आनन्द अझै चर्को आनन्द हुन्छ। तपाईँले पाएको त्यो शान्ति, तपाईँले पाउनु भएको त्यो खुसी, तपाईँले पाउनु भएको त्यो ह्याप्पिनेस, त्यो नि परिवारमा अझै बढेर जान्छ। बाबु जब खडा हुन्छ नि परिवारमा, तब त्यो परिवार शक्तिशाली हुन्छ। अब त्यस्तो बाबुहरू छ कति हाम्रो परिवारमा, कमजोरी बाबुहरू, ड्रङ्कर बाबुहरू, भनेको चाहिँ मतुवा बाबुहरू पनि हुन्छ कति, होइन? हाम्रो परिवारमा कति हुन्छ नि त, अब खट्टु खाने बाबुहरू पनि हुन्छ, अनि सङ्गतिमा त्यत्तिकै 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 भुमरीमा फसेर त्यहाँबाट अब सङ्गतिहरू पनि हराएको हुन्छ उनीहरूको जीवनबाट। आत्माको कमजोरीमा भएको हुन्छ बाउहरू। बाउको कमजोरी त भयो भयो, आत्माको कमजोरी भए पनि उनीहरूको जीवनमा हुन्छ। बाउहरूकोमा मात्र नभएर पत्नीहरूको जीवनमा पनि कोहीचोटि त्यस्तो हुन्छ प्रिय। पत्नीहरू पनि त्यस्तो हुन्छ कोही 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 चाहिँ। त्यसो भए त्यस्तो बाबुहरूलाई चाहिँ कसरी चाहिँ प्रभुमा फेरि पनि रिटर्न ब्याक ल्याउने? सुन्नुहोस् है आमाहरूले, विषय राम्रो छ यो। तपाईँले आज राम्रोसँग यो सुनेर गएर तपाईँले यो कार्यलाई गरिरहनु भयो भनेदेखिलाई तपाईँको परिवार बदलाउन परमप्रभुले बेर लाउनुहुन्न है। आमेन त भन्दैन। बाबुहरू त्यस्तो कमजोरी, बाबुहरू त्यस्तो नसालुपनामा डुबेको बाबुहरूलाई कसरी ल्याउने, कसरी प्रभुमा फेरि पनि जागृत गराउने, मण्डलीमा फर्काएर कसरी ल्याउने, त्यसको चाहिँ एउटै रहस्य छ, त्यो चाहिँ प्रार्थना, फास्टिङ। आमेन। तपाईँलाई साधारण लाग्ला, तर आजदेखि तपाईँले सुरु गर्नुभयो भने तपाईँको परिवार बदल्न बेर लाग्दैन भने मैले अघि नै। आमेन। यशैया 58:6 यसरी लेख्छ, फास्टिङको प्रार्थनाले चाहिँ दुष्टहरूको बन्धनहरू फुकालिन्छ अरे। फास्टिङ र प्रार्थनाले चाहिँ नि जुवाहरू, डोरीहरू टुक्रा टुक्रा पार्छ अरे। ओसेको आमेन हेर्नुहुन्छ। त्यस्तो ओसेको आमेन त कहाँ पुग्नु, यहीँबाट पुग्दै फ्यास्सै गइहाल्छ नि। पङ्चर भएको टायर चाहिँ यहाँदेखि गान्तोक पुग्छ, सिलगढी पुग्छ? पुग्दैन। त्यस्तै ओसेको आमेनले पनि माथि स्वर्गीय पुग्दैन। आमेन। फास्टिङ र प्रार्थनाले चाहिँ अत्याचारमा परेकाहरूलाई चाहिँ छुटकारा गर्छ अरे। एउटा आमेन आयो। अत्याचारमा परेकाहरूलाई, जुवाहरूलाई टुक्रा टुक्रा पार्छ अरे हौ प्रार्थना र फास्टिङले। हालेलुया। मत्ती 17:21ले पनि भन्छ, तापनि यस्ता कुराहरू, यस्ता किसिमका बन्धनहरू चाहिँ प्रार्थना र उपवासले फुकाउन सक्छ। प्रार्थना र उपवास बस्नुपर्छ। तपाईँको परिवारमा शान्ति फर्केर आउँछ। तपाईँको परिवारको बाबुहरूको दुर्बल घुँडाहरू, कमजोर घुँडाहरू चाहिँ दह्रो भएर आउँछ। यस्तो एउटा वेभ खालको आमेन भन्नुहोस् न हौ, यस्तोमा। ताली पनि बजाउनुहोस्। हालेलुया। अब तपाईँ घुट्नामा जानुहोस्, प्रार्थना गर्नुहोस्, अनि तपाईँको परिवारको बाबु नि परमेश्वरले खडा गर्नुहुन्छ। आमेन। आमेन। अब सुन्नुहोस् है, जब तपाईँ प्रार्थना र फास्टिङ बसेर तपाईँ यो सुरु गर्नुहुन्छ, नम्बर 1 मा चाहिँ के हुन्छ भनेदेखिलाई तपाईँको बाउले, तपाईँको पतिले, तपाईँको पत्नीले जे गर्दैछ त्यो अलिक बढ्छ। अब खाँदैछ, खट्टु खाँदैछ भने त्यो एक बोतल खाँदै थियो भनेदेखिलाई तपाईँले प्रार्थना र फास्टिङ गर्नुभयो भनेदेखिलाई चाहिँ नि भोलिको दिनमा दुई बोतल खाने हुन्छ। हाँस्नु हुँदैछ। अब मैले भन्दैछु, तपाईँले फास्टिङ र प्रार्थना त सुरु गर्नुभयो होइन, भोलिदेखि नै सुरु गर्नुहोस्। हेर्नुहोस् है आमा दिदी बहिनीहरू सुन्नुहोस्, आमाहरू सुन्नुहोस्, विशेष गरेर बाउहरूले पनि सुन्नुहोस्, बुढीहरू पनि हुन्छ कोही त्यस्तो, बाउहरू मात्रै त्यस्तो हुन्छ भन्ने छैन। अब यहाँनिर खालि खट्टु र जाँड रक्सीको कुरा मात्रै आउँदैन है, नराम्रो बोली, रिसको कुराहरू, ढालेर भन्ने कुराहरू यस्तो चाहिँ बाउहरूमा हुन्छ। फेरि यस्तो आमाहरूमा पनि हुन्छ। ए मेरो बुढा त खट्टी खाँदैन, मैले त नसुन्नु पर्ने वचन रहेछ। त्यो छुटकारा मात्रै भनेको छुइनँ मैले, सबै छुटकारा। तपाईँलाई अप्ठ्यारो लाग्ने जुन कुराले चाहिँ तपाईँलाई दुःख दिँदैछ घरमा, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। तपाईँलाई परिवारमा जुन कुराले चाहिँ पतिले होस् या पत्नीको कार्यले दुःख दिँदैछ, मन दुख्दैछ, चोट दिँदैछ, त्यो कुरा भन्दैछु। फास्टिङ र प्रार्थना, खालि ड्रङ्कर खट्टु खाने कुरा मात्रै गरेको छुइनँ। त मैले अघि भने, तपाईँले जब प्रार्थना सुरु गर्नुहुन्छ भोलिदेखि फास्टिङ र प्रार्थना, एक बोतल खाँदै थियो भने दुई बोतल खाने हुन्छ। तपाईँलाई एक थप्पड हिर्काउँदै थियो भने दुई थप्पड हिर्काउने हुन्छ। तपाईँलाई चर्को बोलीले, 100% चर्को बोलीले बोल्दै थियो भनेदेखिलाई 200% चर्को बोलीले बोल्नु थाल्छ। अब तपाईँले प्रार्थना सुरु गर्नुभयो नि त, प्रार्थना सुरु गर्नु भनेदेखिलाई चाहिँ तपाईँको प्रार्थना चाहिँ सुनाइ भयो भनेर कहाँ थाहा हुन्छ भनेदेखिलाई भन्दैछु है मैले। ओके, कसरी थाहा हुन्छ तपाईँको प्रार्थना सुनाइ हुँदैछ भनेर चाहिँ भनेदेखिलाई चाहिँ दुई बोतल खाने चार बोतल खान थाल्छ, दुई थप्पड हिर्काउने तिन थप्पड हिर्काउन थाल्छ। बेहोरा अलिकति राम्रो बेहोरा 10% बेहोरा 20% बढ्नु थाल्छ। ओके, यो चाहिँ के भएको भनेदेखिलाई तपाईँको प्रार्थना सुन्नु भएको, सुनाइ हुँदै गरेको यो, अब सुनाइ हुँदै गरेको यो, आमेन भन्नुहोस् है, सुनाइ हुँदै गरेको हो यो। तर कति आमा दिदीबहिनीहरूले बाबुहरूले नबुझेर ल प्रार्थना सुनाइ हुँदैन रहेछ भनेर यही टाइममा छोडिदिन्छ प्रार्थना र फास्टिङ गर्नु। प्रार्थना र फास्टिङ गर्नु यही टाइममा छोडिदिएपछि झन् त्यसको गति बिग्रिँदै जान्छ अझै। तर तपाईँको पतिको निम्ति, पत्नीको निम्ति प्रार्थना गर्नु तपाईँ सुरु गर्दा, फास्टिङ र प्रार्थना सुरु गर्दाखेरि त्यसले एक बोतल खाने दुई बोतल खाँदैछ भने चाहिँ तपाईँले सुन्नुहोस्, शैतान हल्लिँदैछ अब। आमेन। शैतानलाई के हुँदैछ? उसको मुटुमा लाग्नु सुरु भयो। हालेलुया। उसको मुटुमा लाग्नु सुरु भयो। उसको के भयो? उसको सुतेको ठाउँमा, उसलाई आराम भइराखेको ठाउँमा घोच्नु थाल्यो अब उसलाई। त्यही कारणले गर्दाखेरि शैतान अब तपाईँको परिवारमा आउँछ, तपाईँको छेउमा आउँछ अनि भन्छ, खै तेरो प्रार्थना सुनाइ भएन त, तैँले त प्रार्थना र फास्टिङ गरेर त दुई बोतल खानु थाल्यो त, जान खानु थियो, तेरो प्रार्थना छैन, तेरो विश्वास छैन तेरो भन्नु थाल्छ शैतानले। तेरो विश्वासै छैन रहेछ, हेर तेरो विश्वास कमजोर छ, यस्तो भन्नु थाल्छ। सुन्नुहोस् है दिदीबहिनीहरू, आमाहरू सुन्नुहोस् है, तेरो प्रार्थनामा विश्वास छैन रहेछ, तेरो फास्टिङको प्रार्थना सुनाइ भएन, छोड्दे छोड्दे, तेरो प्रार्थना गर्नु छोड भन्छ। त्यहाँबाट जसले छोड्छ नि त्यो गति अझै बिग्रिन्छ। तर जसले लगातार कन्टिन्यू त्यो बुझेर प्रार्थना गर्नु थाल्छ नि, बिस्तारै बिस्तारै स्लोली स्लोली उसको जीवनबाट त्यो कुराहरू हटिँदै जान्छ, हटिँदै जान्छ। किनभने शैतानलाई थाहा भयो कि कसैले चाहिँ बसेर प्रार्थना गर्नु थाल्यो, मेरो मुटु दुख्नु थाल्यो। आमेन। मेरो मुटु दुख्नु थाल्यो। अनि मुटु चाहिँ शैतानको तब दुख्छ जब एउटा परिवारमा फास्टिङ र प्रार्थना सुरु हुन्छ। आमेन। अनि के हुन्छ भन्नुहोस् त, त्यहाँबाट बिस्तारै उसको माइन्डबाट, उसको हृदयबाट त्यो कुराहरू हटिँदै जानु थाल्छ, हटिँदै जानु थाल्छ। विश्वास गर्नुहोस् है, हटिँदै जानु थाल्छ। अनि तपाईँ बिहान, तपाईँलाई थाहा भएपछि तपाईँ बिहानै उठेर यसरी प्रार्थना गर्नुहोस्, येशूको नाममा मेरो पतिको, अहिले चाहिँ पतिको मात्रै इक्जाम्पल दिँदैछ, पत्नी पनि हुन्छ, तपाईँ यसमा सबै मिलाएर सुन्नुपर्छ है। मेरो पतिको खुट्टालाई म बाँध्छु येशूको नाममा, मेरो पतिको मनलाई बाँध्छु येशूको नाममा। आजको दिनमा यो भट्किने छैन, यो मन गट्टीमा जाने छैन, त्यो बोतलमा यसको मन लाग्ने छैन येशूको नाममा। आमाहरू सुन्नुहोस्, घुट्नामा यो रेला गरेको होइन, मलाई साँच्चीकै भन्दैछु तपाईँलाई। घुट्नामा गएर प्रार्थना गर्छु, उसको मनलाई बाँध्छु म, उसको खुट्टालाई बाँध्छु, येशूको नाममा बाँध्छु म। अब यो जाने छैन, जुन ठाउँहरूमा जान्थ्यो त्यो ठाउँहरूमा त्यो ठाउँहरूलाई म बाँध्छु येशूको नाममा, यो खुट्टालाई बाँध्छु, यो जाने छैन, अब यसको मनहरू पग्लिने छैन, त्यो देखेर यसको मन चाहिँ लोभिने छैन, बाँध्छु येशूको नाममा यसको मनहरूलाई। आमेन। यहाँ बाइबलमा यसो लेखेको छ, मत्ती रचित सुसमाचार 18:18-19 मा, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। आमेन। तपाईँले बाँध्नु सक्नुहुन्छ परिवारलाई। भोलिको दिनमा यस्तो हुन्छ, त्यहाँबाट उसको त्यो मनलाई तपाईँले बाँध्न थाल्नुभयो भने, त्यो चञ्चले मनलाई तपाईँले बाँध्न थाल्नुभयो भने, तपाईँले त्यसको खुट्टालाई बाँध्न थाल्नुभयो भने, जहिले गर्नुपर्छ है, तर फास्टिङमा हेर्नुहोस् है, त्यहाँबाट त्यसको टाकटुक बाँध्न थाल्नुभयो भने भोलिको दिनदेखि, आउँदो दिनदेखि हेर्नुहोस् है, उसको जीवनबाट त्यो बिस्तारै पखालेर जान थाल्छ। आमेन। हटेर जान थाल्छ। त्यो मनै त बाँधिहाल्नुभयो तपाईँले। अनि त्यो चञ्चले मन, त्यो गएर खाने मन, त्यो गएर जिस्किने मन, त्यो गएर झगडा गर्ने मन, त्यो गएर लोभ गर्ने मन, त्यो टकटुक तपाईँले बाँधिसक्नुहुन्छ। कसरी फुस्किनु पाउँछ त्यो? हालेलुया। तपाईँको पति बोल्नु जान्दैन भने तपाईँलाई मान्छेको अगाडि ढालेर बोल्छ, तपाईँलाई मान्छेको अगाडि खिसी गरेर बोल्छ, तपाईँको मान्छेको अगाडि तपाईँलाई गाली गर्छ भनेदेखिलाई तपाईँ बिहानै उठेर फास्टिङको प्रार्थनामा भन्नुहोस्, यसको बोलीलाई म बाँध्छु, यसको जिब्रोलाई म बाँध्छु। आमेन। यसको जीवनमा म नम्रता हाल्छु। हालेलुया। नम्रताले भनिदिन्छु, येशूको नाममा यो कुरालाई पुरा दाबी गर्नुहोस्। बिस्तारै बिस्तारै त्यसको जीवनबाट बगेर निस्केर जान्छ, निस्केर भाग्न थाल्छ। हालेलुया। त्यहाँबाट के हुन्छ भने एक महिना दुई महिना पछाडि तपाईँको प्रार्थना शक्तिशाली भयो। अब प्रार्थनाले बाँधिसकेपछि पति होस् या पत्नी होस्, तर जसको लागि प्रार्थना गर्नुभएको थियो त्यो हत्तपत्त घरबाट उम्केर निस्किँदैन, जानु पाउँदैन कहीँ पनि, घरमै बरु फोन हेर्दै टिभी हेर्दै बस्न थाल्छ। त्यति बेला चाहिँ सोच्नुहोस्, 2 नम्बरमा अघि 2 बोतल खाने मान्छे अब त चुपो लागेर बसिरहेछ, अरे कहीँ पनि जाँदैन। त्यति बेला गाली नगर्नु, काम छैन तेरो, जान हौ यताउता, don't say like that नभन्नुहोस्। त्यति बेला चुपो लागेर बस्नुहोस् एकछिन। तपाईँले यही आफ्नो बाउको लागि, आफ्नो आमाको लागि, छोराछोरीले पनि यही कुरालाई, मेथडलाई तपाईँले गर्न सक्नुहुन्छ है। बाउ र आमाको लागि मात्रै बोलेको छुइनँ। अनि तपाईँ टक्कै बस्नुहुन्छ, घर बढाउनुहुन्छ, तपाईँले त्यहाँनिर ब्ल्याङ्केटहरू कोठाहरू मिलाउन थाल्नुहुन्छ, तपाईँले आफ्नो ध्यान पतिमा पत्नीमा राख्नुहुन्छ। अरे चलमल छैन, बोलीचाली पनि त्यस्तो छैन, कोठामै छ, सुतिरहेको छ, निस्केको पनि छैन यताउता। फोन आउँछ उसको साथीहरूको, तपाईँले त्यो पनि बानिसकेको हुनुपर्छ, उसको अशुद्ध साथीहरू, कुसङ्गतहरू, बिगार्ने साथीहरूलाई पनि बान्छु, त्यो जाने ठाउँहरू अन्धा तुल्याइदिन्छु यीशुको नाममा। देख्नै छैन यसले। उसको साथीको फोन आउनु थाल्छ, अन्त साथीको फोन आयो भने सक्छ, तपाईँको साथीको देखाइदिनुहोस्। तपाईँले अरू बेला त लुकाउँथ्यो होला, काटिदिन्थ्यो होला, त्यो टाइममा चाहिँ तपाईँको प्रार्थना शक्तिशाली भइसकेर प्रार्थनाले काम गर्नु सुरु भयो भनेदेखिलाई चाहिँ, इ, तिम्रो साथीले फोन गरेछ, नउठाउ है, नउठाउ है भन्नु थाल्छ। नउठाउ, मलाई थाहा छ त्यसले कहाँ जाउँ भन्छ। उसको मनै त्यहाँ बाँधिसकेको छ कि अन्त जे पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, जे पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। आमेन। त्यहाँबाट बिस्तारै बिस्तारै ऊ निको भएको, ऊ निको भएको हो। तपाईँले गाली गर्नु पर्दैन, तपाईँले कुट्नु पर्दैन, तपाईँले प्रार्थना गर्नु थाल्नुभयो भने, तपाईँले फास्टिङ सुरु गर्नुभयो भनेदेखिलाई तपाईँले कुटी पिटी गाली साली गर्नु पर्दैन। त्यो परिवार, त्यो बाबु, त्यो आमा आफै निको हुन थाल्छ। आफै निको भएपछि चाहिँ त्यहाँबाट तपाईँले सङ्गति जाउँ, प्रार्थना गरौँ नभन्नुहोस्। त्यहाँबाट उसलाई बोरिङ बोरिङ लाग्नु थाल्छ घरमा बसेपछि कोठामा। त्यहाँबाट कन्टिन्यू तपाईँले डिभोसन, अघिको कुरा गरेँ नि, डिभोसन परिवारमा कन्टिन्यू सुरु गर्नुहोस्, कन्टिन्यू सुरु गर्नु, आइज नभन्नुहोस्, जबसम्म आउँदैन तबसम्म आइज नभन्नुहोस्। उसले त्यो गीतहरू सुन्नु थाल्छ, पुरानो यादैहरू वापस आउनु थाल्छ।
निको भएको छ नि त। अब उसले पनि त्यहीँनिर बसेर गाउनु थाल्छ, तपाईँले पढेको वचनलाई सुन्नु थाल्छ, भजन सङ्ग्रह 91लाई सुन्नु थाल्छ। त्यसले अझै झन् उसलाई चङ्गाइ पार्नु थाल्छ। त्यहाँबाट त तपाईँ जाउँ भन्नै पर्दैन, म पनि जान्छु सरौँदा ती भन्नु थाल्छ। आमेन? म पनि तिमीहरूसँग बसेर प्रार्थना गर्नु थाल्छु भन्नु सुरु गर्छ बाबुले। अनि जब एउटा बाबु निको हुन थाल्छ नि, तब हेर्नुहोस्, एउटा मण्डली निको हुन्छ, एउटा परिवार निको हुन्छ, एउटा देश निको हुन्छ। हालेलुया।